शिवम् सिमेन्ट कम्पनीको कर विवाद नेपालका विभिन्न स्थानीय तहहरूको प्रशासनिक र कानुनी चुनौतीको विषय बनेको छ। 2080/81 को आर्थिक वर्षमा विज्ञापन कर नबुझाएका कारण विभिन्न स्थानीय पालिकाले शिवम् सिमेन्टलाई कर तिर्ने दबाब दिएपछि कम्पनीले सर्वोच्च अदालतमा मुद्दा दायर गरेको थियो, जसमा अदालतले कम्पनीको पक्षमा अन्तरिम आदेश जारी गरेपछि यो मुद्दा थप चर्चामा आएको छ। सर्वोच्च अदालतका न्यायाधीश सपना मल्ल प्रधानको एकल इजलासले शिवम् सिमेन्टको पक्षमा फैसला सुनाइन्, जसका कारण स्थानीय तहको कर असुल गर्ने अधिकारीलाई विवादास्पद बनाएको छ। अदालतको आदेशले स्थानीय पालिकाहरूलाई विज्ञापन कर असुल गर्ने जिम्मेवारी कार्यान्वयन गर्न बाध्य पार्दा पालिकाहरूलाई थप प्रशासनिक र वित्तीय चुनौती थप्नेछ। शिवम् सिमेन्ट, जो नेपालमा सिमेन्ट उत्पादनमा ठूलो उद्योग मानिन्छ, कम्पनीले आफ्नो वित्तीय सङ्कटलाई छल्नका लागि यसअघि पनि विज्ञापन कर बुझाउन अस्वीकार गरेर अदालतमा मुद्दा हालेको थियो। पछि मुद्दा फिर्ता लिएर कर बुझाएको थियो। शिवम् सिमेन्टको वित्तीय सङ्कट र प्रशासनिक असन्तुलनको विषय पनि मिडियामा बेला बेलामा चर्चामा आउने गरेको, जसले कम्पनीको भविष्यमा थप सङ्कट ल्याउने सम्भावना देखाउँछ। यसको नजिकको विश्लेषणले स्पष्ट पारेको छ कि कम्पनीले विज्ञापन कर नतिरेर आफ्नो वित्तीय अवस्था सुधार्ने प्रयास गरिरहेको छ। यस घटनाले नेपालमा कर सङ्कलन र व्यापारिक जिम्मेवारीको बारेमा नयाँ बहसको थालनी गरिसकेको छ। आर्थिक वर्ष 2080/81 को विज्ञापन कर नबुझाएकोले स्थानीय तहले ताकेता गरेपछि शिवम् सिमेन्ट कम्पनी कर नतिर्नकै लागि न्याय खोज्दै अदालतसम्म पुगेको छ। कर तिर्न आनाकानी गरेको शिवमलाई स्थानीय पालिकाहरूले पत्र काटेर कर तिर्न दबाब बढाएपछि शिवम् कम्पनीले पालिकाहरू र कर उठाउन अख्तियारी पाएका विभिन्न कम्पनीहरूलाई अदालतमा मुद्दा दायर गरेको हो। आफ्नो कम्पनीको नाफाका लागि विज्ञापनका ठूला ठूला होर्डिङ बोर्डहरू राख्ने तर राज्यलाई कानुन बमोजिम आवश्यक कर र दस्तुर बुझाउन अटेर गर्ने शिवम् कम्पनीको पक्षमा यही असोज 11 गते सर्वोच्च अदालतकी न्यायाधीश सपना मल्ल प्रधानले फैसला सुनाएकी छिन्। शिवम् कम्पनीले करको लागि ताकेता गरेका 30वटा पालिकाको विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएको थियो। न्यायाधीश सपना मल्ल प्रधानको एकल इजलासले व्यापारिक कम्पनी शिवम् सिमेन्टको पक्षमा अन्तरिम आदेश जारी गरेपछि नागरिक तहमा तरङ्ग पैदा भएको छ। न्यायाधीश मल्लले जारी गरेको अन्तरिम आदेशमा उल्लेख भएका संविधानका धारा तथा स्थानीय शासन सञ्चालन ऐनका दफालाई केलाउँदा समेत शिवम् सिमेन्टको पक्षमा फैसला गर्नु गलत देखिन्छ। राज्यलाई घाटा लाग्ने गरी एउटा मारवाडी व्यवसायीको पक्षमा अन्तरिम आदेश दिने न्यायाधीश मल्लले यसअघि 74 साल जेठ 4 गते पनि यस्तै प्रकृतिको मुद्दामा केही मारवाडी व्यापारीको पक्ष र नगरपालिकाको विपक्षमा विवादास्पद फैसला गरेकी थिइन्, जसको चौतर्फी आलोचना भएको थियो। विभिन्न पालिकाहरूले विज्ञापन बापतको कर नतिरेपछि विज्ञापन सामग्री हटाउन विज्ञापन कम्पनीहरूलाई दबाब दिँदै आएका थिए। त्यति मात्र होइन, शिवम् सिमेन्ट कम्पनीलाई विभिन्न पालिकाहरूले यथाशीघ्र कर तिर्न पत्र समेत पठाएर ताकेता गरेका थिए। शिवम् सिमेन्टका कम्पनीका प्रशासक राजेन्द्र कुमार शर्मा र नरेन्द्र दाहालले विभिन्न 30वटा पालिका विरुद्ध हालेको रिट निवेदन उप फैसला गर्दै न्यायाधीश सपना प्रधान मल्लले भनेकी छन्, विज्ञापन कर ठेकेदारहरूलाई दिने होइन, पालिकाले आफैले कर लगाउने र असुल उपर गर्ने जिम्मा लिने हो। न्यायाधीश मल्लको आदेश कार्यान्वयन गर्न पालिकाहरूले तत्कालै नयाँ कर्मचारीहरू थप्नुपर्ने आवश्यकता देखिन्छ। साथै विज्ञापन कम्पनीसँग लिएका धरोटी रकम तत्काल फिर्ता गर्नुपर्ने अवस्थामा पालिकालाई वित्तीय चुनौती समेत थपिने देखिएको छ, जो तत्काल सम्भव नभएको पालिकाका एक कार्यकारी अधिकृतले नाम नबताउने शर्तमा बताए। कतिपय स्थानीय तहले आफैले कर उठाउने संरचना बनाउने हो भने कर उठाएकाले त्यसको व्यवस्थापन पनि नपुग्ने तिनले बताए। उनले थप भने, अदालतको यो आदेशले राज्यलाई आइरहेको कर रोक्नु र ठेकेदारको पैसा फिर्ता दिएर आर्थिक बोझ पालिकालाई थप्नुपर्ने देखिन्छ। नेपालको संविधानको अनुसूची 8मा स्थानीय पालिकाहरूलाई दिइएको अधिकारको सूचीमा विज्ञापन कर पालिकाले आफ्नो तजबिजमा उठाउन पाउने स्पष्ट व्यवस्था गरिएको छ। न्यायाधीश मल्लले पालिकाले नै कर असुल गर्ने हो भने पहिला आफ्नै संयन्त्र बनाउनु पर्ने, पालिकालाई बुझाएको रकम फिर्ता गर्नु भनेर फैसला गर्नु पर्थ्यो। स्थानीय तह सञ्चालन ऐन 2074 को गाउँपालिका तथा नगरपालिकाहरूको काम, कर्तव्य र अधिकार सम्बन्धमा दफा 11 को 2 घ 1 मा स्थानीय कर, सेवा शुल्क तथा दस्तुर उठाउन पाउने स्पष्ट व्यवस्था गरिएको छ।
तर सपना मल्ल प्रधानले नेपालको संविधानको अनुसूची 8मा दिइएको अधिकार र स्थानीय तह सञ्चालन ऐनको उपरोक्त बुँदामा व्यवस्था भएको अधिकारलाई नजरअन्दाज गरी गलत ढङ्गले उद्योगी तथा व्यवसायीको प्रभावमा परी फैसला गरेको भन्दै पालिकाहरूबाट विरोध भएको छ। पालिकाहरूले एक व्यापारिक र नाफामूलक कम्पनी शिवम् सिमेन्टलाई करको दायरामा ल्याउन खोज्नुलाई न्यायाधीश मल्लको फैसलामा संविधानको मौलिक हकको धारा 16मा उल्लेख भएको सम्मानपूर्वक बाँच्न पाउने हक धारा 17(2) च रहेको नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसायको स्थापना तथा सञ्चालन गर्ने स्वतन्त्रता कुण्ठित भएको व्याख्या गरिएको छ। त्यति मात्र होइन, न्यायाधीश मल्लको फैसलामा शिवमले पालिकालाई विज्ञापन बापतको कर बुझाउँदा संविधानको धारा 18 को समानताको हक, धारा 25 को सम्पत्तिको हक पनि कुण्ठित भएको व्याख्या गरेकी छन्। फैसलामा भनिएको छ, आर्थिक वर्ष 2080-81मा कुनै पनि विज्ञापन सामग्रीहरू नराखेको भए पनि प्रत्यर्थी कम्पनीले विज्ञापन कर बापत निवेदक कम्पनीले मूल्य अभिवृद्धि करसहित रु 18,11,08,072 रुपियाँ 35 पैसा तिर्नु बुझाउनु पर्ने भएकोले उल्लेखित रकम समयमा नै तिर्नु बुझाउनु अन्यथा प्रचलित कानुन बमोजिम कारबाही गरी विज्ञापन सामग्री हटाइने भन्ने बेहोराको मिति 2081-3-11 को पत्र प्रेषित गरेकोमा विज्ञापन कर लगाउने र उठाउने अधिकार संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074ले प्रत्यर्थी स्थानीय तहहरूलाई प्रदान गरेको भए पनि प्रत्यर्थी कम्पनीले लेखेको जस्तो पत्र लेखी निजी कम्पनीले मूल्य अभिवृद्धि कर समेत जोडी असुल उपर गर्न पाउने व्यवस्था तथा अधिकार प्रत्यर्थी कम्पनीको नरहेको उल्लेख गरेकी छन्। प्रत्यर्थी कम्पनीको पत्रमा के कुन स्थानको के कस्तो विज्ञापन हो भन्ने सम्बन्धमा विज्ञापन सामग्रीहरूको विवरण समेत उल्लेख नभएको भन्दै विज्ञापन कर प्रत्यर्थी साइन हबुवा प्रालीलाई उठाउन दिने सम्बन्धमा प्रत्यर्थी स्थानीय तहहरूबाट भए गरिएका टिप्पणी, निर्णय, आदेश, सम्झौता लगायतका सम्पूर्ण काम कारबाही तथा उक्त कम्पनीले निवेदक कम्पनीलाई लेखेको विज्ञापन कर सम्बन्धी मिति 81-3-11 को पत्र उत्प्रेषणको आदेशले बदर हुनुपर्ने मल्लको फैसलामा भनिएको छ। शिवम् सिमेन्ट कम्पनीले बागलुङ नगरपालिका, बेनीघाट रोराङ गाउँपालिका धादिङ, भीमाद नगरपालिका तनहुँ, विराटनगर महानगरपालिका वृन्दावन नगरपालिका रौतहट, दमक नगरपालिका झापा देउचुली नगरपालिका, पूर्वी नवलपरासी गढीमाई नगरपालिका रौतहट, गल्छी गाउँपालिका धादिङ, गोकर्णेश्वर नगरपालिका काठमाडौँ, हेटौँडा उपमहानगरपालिका, जितपुर सिमरा उपमहानगरपालिका बारा, कागेश्वरी मनोहरा नगरपालिका काठमाडौँ, कञ्चनरूप नगरपालिका सप्तरी, कन्काई नगरपालिका झापा, लाहान नगरपालिका सिराहा, लालबन्दी नगरपालिका सर्लाही, लक्ष्मीनिया गाउँपालिका धनुषा, मलङ्गवा नगरपालिका सर्लाही, मेलम्ची नगरपालिका सिन्धुपाल्चोक, मिर्चैया नगरपालिका सिराहा, पनौती नगरपालिका काभ्रेपलाञ्चोक, पाँचखाल नगरपालिका काभ्रेपलाञ्चोक, परवानी गाउँपालिका बारा, सिद्धार्थनगर नगरपालिका कपिलवस्तु, सुखीपुर नगरपालिका सिराहा, सुन्दर हरैचा नगरपालिका मोरङ, सुनसरी गाउँपालिका सिन्धुली, सुरुङ्गा नगरपालिका सप्तरीका विरुद्ध अदालतमा उजुरी दिएको थियो। विज्ञापन बापतको कर लिन बाँकी स्थानीय तहहरूले प्रत्यर्थी साइन हब प्रालीको नाममा लेखिए बमोजिमका कार्यादेश तथा अनुमति पत्रहरू उत्प्रेषणका आदेशद्वारा बदर हुनुपर्ने, निवेदन पत्रको अन्तिम किनारा नलागेसम्म प्रत्यर्थी साइन हब प्रालीको उल्लेखित विवादित पत्र कार्यान्वयन नगर्नु, नगराउनु, यथास्थितिमा राख्नु, राख्न लगाउने भनी पालिकाहरूको नाममा अन्तरिम आदेश समेत जारी हुनुपर्ने फैसला गरिएको छ। मल्लको फैसलाले विराटनगर महानगरपालिकासहित हेटौँडा उपमहानगरपालिकासहित धेरैवटा पालिकामा कम्पनीको विज्ञापन बापतको कर बुझाउन बाँकी रहेका पालिकाहरूको ठूलो राजस्व होल्ड हुन पुगेको छ। विराटनगर महानगरपालिकालाई शिवम् सिमेन्टले मात्रै करोडौँ विज्ञापन कर तिर्न बाँकी भएको पालिकाका एक कर्मचारीले बताए। शिवम् सिमेन्ट नेपालको ठूलो मध्ये एक कम्पनी हो। उसको सिमेन्ट नेपालका साथै भारतमा पनि खपत हुँदै आएको छ। एक समय सर्वाधिक नाफामा रहेको सो कम्पनीका सर्वसाधारण नागरिकको पनि लगानी रहेको छ। तर कम्पनीभित्रको व्यथितिका कारण कम्पनी सङ्कटमा पर्दै गएको समाचारहरू आउन थालेका छन्। शिवम् सिमेन्टको अध्यक्ष सुरेन्द्र कुमार गोयलले कम्पनीको आर्थिक सङ्कट र स्थानीय दबावका कारण 1.5 अर्ब रुपियाँको सेयर केही समयअघि बिक्री गरेको समाचारले वित्तीय र प्रशासनिक असन्तुलनको गम्भीर चित्रण भएको भन्दै ठूलो विवादको विषय बनेको थियो।
कम्पनी हेटौँडा उपमहानगरपालिकाको जनघनत्व भएको मध्य भागमा रहेको र प्रदूषणको समस्या तथा राजनीतिक दलहरूको दोहनले यसलाई अप्ठ्यारो अवस्थामा पुर्याएको छ। पछिल्लो एक वर्षमा उत्पादनमा गिरावट, ढुङ्गाको अभाव र भुक्तानी सन्तुलनका समस्याले कम्पनीलाई आर्थिक सङ्कटमा पुर्याएको छ, जसका कारण शिवम् सिमेन्ट गुणस्तरहीन भएको यस क्षेत्रका कार्यरत विज्ञहरूले बताउने गरेका छन्। शिवम् सिमेन्टको चर्को समस्या आएपछि अध्यक्ष गोयलले कानुनी व्यवस्थालाई व्यवस्था गर्दै केही महिना अघि 27,43,900 किता सेयर बिक्री गरेका थिए, जुन धितोपत्र कानुनको विपरीत हो। धितोपत्र बोर्डले यसको छानबिन सुरु गरे पनि ठोस कारवाही गरेको छैन। गोयलले सेयर बिक्री गर्दा कम्पनीको संरचनामा परिवर्तन गरेका छन् र उनले अध्यक्ष पदबाट राजीनामा दिएर छोरा गौरव गोयललाई अगाडि बढाएका छन्। उता स्थानीयवासीहरू प्रदूषणको कारण उद्योगको विरोध गरिरहेका छन्। विरोधका बावजुद उद्योगले प्रभावित सीमित घरहरूलाई सुविधा दिएर चुप गराउने प्रयास गरेको थियो। यसबाट भविष्यमा कम्पनीको दीर्घकालीन अस्तित्व थप जोखिममा पर्ने सङ्केत मिल्छ। सेयर बिक्रीको मुख्य कारण कम्पनीको सम्पत्ति मूल्याङ्कनमा वास्तविकताभन्दा बढी देखाइएको र कम्पनीलाई भविष्यमा गम्भीर समस्याहरूको सामना गर्नुपर्ने विश्लेषण गरिएको छ। शिवम् सिमेन्टको स्थानान्तरण र हेटौँडामा विमानस्थल निर्माणको माग पनि चर्को भइरहेको सन्दर्भमा यो घटनाले कम्पनीको भविष्यलाई अन्यलमा पुर्याएको छ। चौतर्फी सङ्कटको घेरामा परेपछि शिवम् सिमेन्टले कर छली गरी आफ्नो वित्तीय सङ्कट टार्न खोजेको विश्लेषकहरूको भनाइ छ। विज्ञापन राखे बापतको कर नबुझाएपछि शिवम् निकै सङ्कटमा परेको सङ्केतलाई नै थप बल दिएको छ। आफ्ना कम्पनीको नाफाको लागि विज्ञापनका ठुल्ठुला होर्डिङ बोर्डहरू राख्ने तर कानुन बमोजिम विज्ञापनका लागि आवश्यक कर र दस्तुर नबुझाउने शिवम् सिमेन्टको यो रोग नयाँ भने होइन। ऊ आफ्नो दायित्व पुरा नगरी भाग्न खोज्ने रोग कम्पनीको विगतदेखिकै रहेको विराटनगर महानगरपालिकाका अधिकारीको भनाइ छ। मकवानपुरको हटियामा रहेको शिवम् सिमेन्ट उद्योगले नेपाल विद्युत प्राधिकरणलाई विद्युत खपत बापतको महसुल नतिरेर विद्युत लाइन नै काटिदिने अवस्था भएको थियो। शिवम् सिमेन्टका कम्पनीका लागि यो विवाद वित्तीय सङ्कट र भविष्यमा थप चुनौतीहरूको सङ्केत हो। विशेषतः कर नतिरेर बस्न खोज्दा कम्पनीले अझै ठूलो आलोचना भोग्नु पर्नेछ।